संघीय लोकसेवा आयोगले प्राविधिक सहायक प्रासको आज विज्ञापन खुलाएको छ है। यसको बारेमा हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह प्राविधिक सहायक पदको विज्ञापन 2081, लोकसेवा आयोग कार्यालय, माग पद सङ्ख्या है। धनकुटामा जम्मा 7 जनाको माग, जसमध्ये 4 जना खुल्ला, महिला 1 जना, आदिवासी जनजाति 1 जना, त्यसै गरी पिछडिएको क्षेत्रको लागि 1 जना है। राम्रो सङ्ख्यामा विज्ञापन रहेको छ। त्यसै गरी काठमाडौँ कुरा गर्दा टोटल 1 जनाको मात्र माग रहेको छ है, खुल्लामा त्यो पनि। पोखरामा खुल्ला 2 जना, महिला 1 जना, जनजाति 1 जना, त्यसै गरी मधेसी पनि 1 जना है गरी टोटल 5 जना पोखरामा माग रहेको छ। त्यसै गरी लुम्बिनीमा खुलेको छैन है। सुर्खेतमा खुल्ला 2 जना मात्र। सङ्ख्या थोरै रहे पनि हजुरमध्ये नै कोही नाम निकाल्नुहुन्छ है। सो यदि जसको तयारी राम्रो छ उसले नाम निकालिहाल्छ। शैक्षिक योग्यताको कुरा गर्दा शिक्षाशास्त्रमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। म्यानेजमेन्ट पढेकोले पाउनुहुन्न है। यसमा चाहिँ फर्म भर्नको लागि एजुकेसनबाट 12 पास हुनुपर्छ। जिपिएले माइने गर्दैन है। त्यसै गरी उमेरको कुरा गर्दा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको। यदि हजुरको उमेर 18 वर्षभन्दा कम र 35 भन्दा माथि छ भने फर्म नभर्नु होला है, फर्म चाहिँ एप्रुभ नै हुँदैन। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2081 11 28, 29 गते हजुरले फर्म भर्न पाउनुहुन्न। यदि पाउनुहुन्छ भने डबल दस्तुर लाग्छ। परीक्षाको कुरा गर्दा परीक्षा चाहिँ वैशाख 31 गते हो है, 2082 वैशाख 31 गते। प्रथम पत्रको 1 बजे, दोस्रो पत्रको 2:15 बजे हुनेछ। एकै दिन परीक्षा हुन्छ है दुवै पत्रको। अन्तिममा चाहिँ यही भन्न चाहे, सङ्ख्या पछि नलाग्नु होला, सङ्ख्या ठिक हो। धेरैजना फर्म भर्नुहुन्न, फर्म थोरैले भर्नुहुन्छ। जसको तयारी ठिक छ उसले नाम निकालिहाल्छ है। ल, सफलताको शुभकामना। बाँकी केही समस्या भए यस सम्बन्धी यो दिएको नम्बरमा मलाई मेसेज गर्न सक्नुहुन्छ है, वाट्सएप नम्बर हो। र साथै हामीले हजुरलाई प्राविधिक सहायकको प्रथम दोस्रो पत्रको नोट पनि उपलब्ध गराइदिन्छौँ है। त्यसको लागि हजुरलाई अलिकति पे गर्नुपर्छ, बट हजुरले पुरै नोट पाइहाल्नुहुन्छ। ल, सफलताको शुभकामना।